बडा दशैं अन्तर्गत नवरात्रको आठौं दिन आज महागौरी देवीको पूजा आराधना गरिँदै भद्रकालीमा सवारी पूजा गर्नेको भिड। श्रद्धा भक्तिभावसहित मनाइँदै महाअष्टमी। जनकपुरको राजदेवी मन्दिरमा पनि भक्तजनहरूको घुइँचो। मधेसका शक्तिपीठमा खोइस भर्ने महिलाको भिड। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण शक्तिपीठहरूको दर्शन। दशैं मनाउन काठमाडौँबाट गाउँ फर्कने क्रम जारी। ओलीको राहदानी रोक्नु प्रतिशोधपूर्ण कार्य भएको युवा संघको भनाई। केपी ओली र महेश बस्नेतमाथि प्रतिशोध भए सही नहुने युवा संघको चेतावनी। गृह मन्त्रालयको निर्णयमा मानवाधिकार एलायन्सको आपत्ति। जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीमाथि किन उठ्यो नैतिक प्रश्न? यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। ठूला दलका नेतालाई बलपूर्वक विदाई नगरे देश नबन्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको टिप्पणी। नेतृत्वको बहिर्गमन नै नयाँ निकासको आधारबिन्दु भएको एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालको टिप्पणी। समुन्नत राष्ट्र निर्माणमा सघाउन एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आग्रह। पूर्व सभामुख द्वय कृष्णबहादुर महरा, ओन्सरी घरती र राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले फिर्ता गरे गाडी। सुरक्षा बिना सार्वजनिक गाडी चढेर हिँड्दैछन् शिक्षा मन्त्री महावीर पुन। नेपाली राजदूतावासहरू 15 र 16 गते बन्द रहने, दशैं बिदामा पनि श्रम स्वीकृति पाइने। चाडपर्वमा महिलालाई घरयासी कामको बोझ। कारागारमा रविलाई भेट्न नपाएपछि लुसिफर भन्दै बालेनलाई गाली गरेर फर्किए निकोलस भूषाल। पर्वत कारागारमा फर्किएरन् सहकारी ठगी र जबरजस्ती करणीका कैदी। अवैध लागु औषध सहित विभिन्न जिल्लाबाट 6 जना पक्राउ। 75 जिल्लामा 5000 नागे डेंगू संक्रमित। दशैंमा झन जोखिम। बनहराका भूमिहीनलाई दशैंले छोएन। क्रिकेटर सन्दीप लामिछानेको समाचारले कान्तिपुरमा हलचल। समाचार प्रमुख विजय पौडेलले दिए राजीनामा। रूपेश श्रेष्ठ कार्यवाहक समाचार प्रमुख। जेनजी आन्दोलनको असर पर्यटन क्षेत्रमा, खाली गुड्छन् पर्यटक बोक्ने बस। अन्तर्राष्ट्रिय खबरमा भियतनाममा बुवालोई आँधीबाट मृत्यु हुनेको संख्या 11 पुग्यो। मुटु रोग भएका अफगानी बालबालिकाहरू उपचारका लागि सङ्घर्ष गर्दै। राष्ट्रपति चुनावमा विजय हासिल गरेपछि मुथारिकाद्वारा मलावीको पुनर्निर्माण गर्ने प्रतिबद्धता। ट्रम्प नेतन्याहु गाजामा युद्धविराम गर्न सहमत। ट्रम्पको 20 बुँदे योजनामा के छ, यस सम्बन्धी पुरै जानकारी। ट्रम्पको युद्धविराम योजना लागू भए विपिनको अवस्था सार्वजनिक हुने। खेलखबरमा वेस्ट इन्डिजसँग श्रृङ्खलाको अन्तिम खेल खेल्दै नेपाल, सिरिज कब्जा गर्ने नेपाली क्रिकेट टोलीलाई प्रचण्डको बधाई। र मोहम्मद आलमको शानदार कमब्याक, बलिङमा नसोचेको प्रदर्शन।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 असोज 14 गते मंगलबार, नेपाल सम्बत 1145 सन् 2025 सेप्टेम्बर 30 तारिक। आज बडा दशैं अन्तर्गत नवरात्रको आठौं दिन महाअष्टमी पर्व। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। नवरात्रको आठौं दिन आज महागौरी देवीको पूजा आराधना गरिँदै यस सम्बन्धी प्रसङ्गबाट। नवरात्रको आठौं दिन आज महागौरी देवीको पूजा आराधना गरिँदैछ। नवरात्रका 9 दिनसम्म शक्ति स्वरूपा देवीका विभिन्न रूपहरूको पूजा गर्ने चलन अनुसार आज महाअष्टमीको दिन महागौरीको पूजा आराधना गरिएको हो। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म देवीको पूजा आराधना गरेको प्रसाद विजयादशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीहरूले बडा दशैं पर्व मनाउँछन्। दुर्गा पक्ष समेत भनिने दशैंको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। यिनै 9वटा दुर्गाका रूपलाई नवदुर्गा पनि भनिन्छ।
नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको भिड लाग्ने गर्छ। यस अवसरमा काठमाडौँ उपत्यका र बाहिरका शक्तिपीठहरूमा आज पनि भक्तजनहरूको घुइँचो लागेको छ। नवरात्रको सातौं दिन अर्थात् फुलपातीका दिनदेखि सार्वजनिक बिदा पनि सुरु हुने भएकाले देशभरका शक्तिपीठ एवं देवी मन्दिरहरूमा भिड बढ्ने गर्छ। यसै दिनदेखि बडा दशैंको विशेष रौनक पनि सुरु भएको छ। काठमाडौँको भद्रकाली मन्दिरमा सवारी साधन पूजा गर्नेको भिड लागेको छ। बडा दशैं अन्तर्गत आज महाअष्टमीको अवसरमा शस्त्र अस्त्र तथा औजारहरू र अटो सोरुम, अटो वर्कसप तथा आफ्ना निजी सवारीहरू पूजा गर्न अगाडि धोई पखाली गाडी सर्भिसिङ गरिन्छ। महाअष्टमीको अवसरमा आज बिहानदेखि भद्रकाली मन्दिरमा आफ्ना सवारी साधनले आफूलाई सधैँ साथ दिने, नबिग्रने आशाका साथ सवारीको पूजा गर्ने गर्दछन्। आजको दिन विशेषतः अटो सोरुमहरूले पनि आफ्ना अटोमोबाइल्स प्रोडक्टहरूको विधिवत रूपमा गरिने यो पूजालाई विशेष महत्त्वका रूपमा लिइन्छ। नवरात्रको महाअष्टमी नवमीमा औजारहरूको पूजा गरेमा औजारहरू वा साधनहरू धेरै समय टिक्ने, आफूलाई नाफा अनुभव गराउने जस्ता विश्वास राखेर विशेष पूजा गर्ने प्रचलन रहिआएको छ। नेपालीहरूको महान पर्व बडा दशैंको महाअष्टमी पर्व नेपालभर श्रद्धा र भक्तिभावसहित मनाइँदैछ। धार्मिक परम्परा अनुसार महाअष्टमीका दिन देवी दुर्गाको महागौरी स्वरूपको पूजा आराधना गर्ने गरिन्छ। भक्तजनहरूले माता गौरीको आराधना गर्दै परिवार, समाज र राष्ट्रको शान्ति, समृद्धि र सुख शान्तिको कामना गर्ने गर्दछन्। जनकपुर धामस्थित माता राजदेवी मन्दिरमा पनि मंगलबार बिहानैबाट भक्तजनहरूको घुइँचो लागेको छ। पूजा अर्चना गरी प्रसाद चढाउने तथा महिलाहरूले खोइस भर्ने क्रम जारी छ। घर परिवारसहित आएका श्रद्धालुहरू दर्शन, आरती र चढावा अर्पण गर्न लाइनमा उभिएका छन्। महाअष्टमीको विशेष दिनमा बलि चढाउने परम्परा पनि प्रचलित छ। राजदेवी मन्दिर परिसरमा आज राति 8 बजेपछि बलि प्रदान गरिने महावीर युवा कमिटिले जनाएको छ। कमिटिका अनुसार बलि प्रदानका लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ भने भक्तजनहरूको सुरक्षासहित व्यवस्थापनमा स्थानीय प्रशासनसँग सहकार्य गरिएको छ। महाअष्टमीलाई दुर्गा पूजाको सर्वाधिक महत्त्वपूर्ण दिनमध्ये एक मानिन्छ। देवीलाई शक्तिको प्रतीकका रूपमा आराधना गर्दा जीवनबाट दुःख दरिद्र हट्ने विश्वास राखिन्छ। जनकपुर धाम मात्र नभई देशभरका शक्तिपीठहरूमा आज विशेष पूजा, आरती र बलि कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। मधेसका शक्तिपीठहरूमा खोइस भर्ने महिला तथा लड्डु चढाउने श्रद्धालुहरूको भिड लागेको छ। बडा दशैंको सप्तमी र महाअष्टमीको अवसरमा महिलाहरूले शक्तिपीठहरूमा श्रद्धापूर्वक दुर्गा नवदुर्गा भवानीको खोइस भर्ने गर्दछन्। जनकपुर धामको प्रसिद्ध राजदेवी मन्दिरमा आज मध्यरातिदेखि नै हजारौं महिलाहरूले खोइस भरेका छन्। हजारौं महिला खोइस भर्न अझै पनि लाममा छन्। पति र सन्तान रक्षा तथा चिरायुको कामना गर्दै महिलाहरूले सप्तमी र महाअष्टमीको दिन खोइस भर्ने गर्दछन्। खोइस भराइमा शक्तिपीठहरूमा चुन्दरी ओछ्याएर त्यसमाथि पान, सुपारी, सिन्दुर, चुरा, फलफूल र अन्य पूजा सामग्री राखेर महिलाहरू विशेष पूजा गर्ने गर्दछन्। चुन्दरीमा सबै सामग्री बाँधेर माताको खुट्टामा चढाउने विधिलाई खोइस भराई भनिन्छ। जनकपुर धामको राजदेवी धनुषाकै रामानन्द चोकसहित मधेसका शक्तिपीठहरूमा हिजैदेखि खोइस भर्ने महिलाहरूको भिड छ। यस्तै अन्यले भने सप्तमी र अष्टमीमा भने लड्डु समेत चढाउने गर्दछन्। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँ उपत्यकाका महत्त्वपूर्ण शक्तिपीठहरूको दर्शन गर्नुभएको छ। मंगलबार राष्ट्रपति पौडेलले काठमाडौँको नक्साल भगवतीमा पुगेर पूजा आराधना गर्नुभएको हो। पूजा आराधना र दर्शन गर्नुका साथै उहाँले टीका र प्रसाद ग्रहण गर्नुभएको हो। दशैंका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहिआएको छ। बडा दशैंको आठौं दिन आज मुलुकभर माता दुर्गा भवानीको पूजा आराधना गरी मनाइएको छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठमा पूजा अर्चना गर्ने प्रचलन अनुरूप दर्शनार्थीहरूको घुइँचो छ। त्यसैगरी राजधानी बाहिरका चर्चित शक्तिपीठमा पनि आज महागौरी भगवतीको पूजा अर्चना गरेर महाअष्टमी मनाइएको छ। नेपालीहरूको महान पर्व विजया दशमीमा दशैंको टीका लगाउन गाउँ फर्कने क्रम जारी छ। महाअष्टमी पर्वका अवसरमा घर फर्कनेहरू सडकमा सवारी साधन कुरेर बसेको देख्न सकिन्छ। आम नागरिकहरू गाउँ फर्किनका लागि सडकमा उभिएर बसेका छन्। यस वर्ष विजया दशमीको शुभ साइतको टीका असोज 16 गते परेको छ, जसकारण पनि काठमाडौँ उपत्यकालाई कार्यथलो र अध्ययन स्थल बनाई बसेकाहरू गाउँ फर्कने चाप छ। काठमाडौँको कोटेश्वर, जडीबुटी लगायतका सडकहरूमा मानिसहरू गाडी कुरेर बसेका छन्। महानवमी अर्थात् बुधबारसम्मै काठमाडौँबाट आफन्तजन र आफूभन्दा ठूला बडाको हातबाट दशैंको टीका लगाउन र आशीर्वाद थाप्न जानेको संख्या उल्लेख्य हुने गर्दछ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपालले वर्तमान सरकारले पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राहदानी रोक्ने निर्णय गरेकोमा गम्भीर आपत्ति प्रकट गरेको छ। संघले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त निर्णयलाई विशुद्ध राजनीतिक प्रतिशोध र पूर्वाग्रहमा आधारित रहेको आरोप लगाएको छ। युवा संघले आफ्नो विज्ञप्तिमा सरकारले 2082 सालको जाँचबुझ आएको कुनै आधार वा प्रमाण बिनै प्रारम्भिक चरणमा नै ओलीमाथि शङ्का गरेर राहदानी रोक्ने निर्णय गरेको भन्दै त्यसको निन्दा गरेको हो। छानबिन नै नगरी कसैलाई अपराधी करार गर्ने गरी गम्भीर प्रकृतिको निर्णय गर्नु आपत्तिजनक रहेको संघका अध्यक्ष क्षितिज थेबीद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। युवा संघले यो घटनालाई पूर्व प्रधानमन्त्रीको सम्पूर्ण जीवन देश र नेपाली जनताको हितमा समर्पित भएको तथ्यलाई समेत उपेक्षा गर्दै गरिएको अराजनीतिक कार्यका रूपमा लिएको छ। संघले एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि समेत प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाउने तयारी भइरहेको भन्दै सरकारलाई यस्ता क्रियाकलापबाट पछि हट्न जोरदार माग गरेको छ। यसै सन्दर्भमा युवा संघले गृह मन्त्रालयले गत भाद्र 24 गतेको विध्वंसकारी गतिविधिमा संलग्न हुनेहरूलाई नियमित कानूनी कारबाही नचलाउने भनी गरेको निर्णयप्रति पनि कडा आलोचना गरेको छ। संघले गृह मन्त्रालयको सो निर्णय अत्यन्तै दुखद र निन्दनीय रहेको र यसले कानूनी राज्यको उपहास गरेको ठहर गरेको छ। युवा संघले उक्त निर्णय तत्काल सच्याउन र नेपाल प्रहरीको मनोबल उच्च राख्न समेत माग गरेको छ। युवा संघले सरकारलाई मुलुकलाई लोकतान्त्रिक बाटोमा डोर्याउनुको सट्टा अनावश्यक रूपमा राजनैतिक प्रतिशोध र पूर्वाग्रहमा अल्झिएको आरोप लगाएको छ। संघले जेनजेड लगायतका युवा आन्दोलनका मागहरूप्रति सचेत रहेको जनाउँदै सरकारको मुख्य जिम्मेवारी शान्तिपूर्ण, निष्पक्ष र भरपर्दो आम चुनाव गराउनु रहेकोमा जोड दिएको छ। अनावश्यक राजनीतिक प्रतिशोधको बाटो नलाग्न युवा संघले सरकारलाई सचेत गराएको छ। युवा संघका अध्यक्ष क्षितिज थेबीले प्रेस विज्ञप्ति निकालेर एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि प्रतिशोध भए सह्य नहुने चेतावनी दिएको छ। प्रेस विज्ञप्तिमा राष्ट्रिय युवा संघ नेपाल सह्य नहुने चेतावनी दिएका छन्। प्रेस विज्ञप्तिमा राष्ट्रिय युवा संघ नेपाल आफ्नो स्थापनाकालदेखि नै निरन्तर लोकतन्त्र, बहुदलीय व्यवस्था र जनहितको पक्षमा दृढतापूर्वक पहरेदारी गर्दै आएको उल्लेख छ। मानव अधिकार एलायन्सले जेनजी आन्दोलनका क्रममा भएका मानवीय तथा भौतिक क्षतिको दोषीमाथि सरकारका नियमित संयन्त्रहरूबाट तत्काल कारवाही अगाडि बढाउन माग गरेको छ। एलायन्सले मंगलबार विज्ञप्ति जारी गर्दै घटनाको निष्पक्ष छानबिन गर्न गठन गरिएको जाँचबुझ आयोगको कार्यक्षेत्रमा रहने विषयमाथि तत्काल कारवाही अघि नबढाउने गृह मन्त्रालयको निर्णयप्रति असन्तुष्टि जनाएको छ। त्यसो गर्दा फौजदारी न्याय प्रणालीलाई गम्भीर असर पार्ने, दण्डहीनता र हिंसालाई थप प्रश्रय दिने एलायन्सको भनाइ छ। जेनजी आन्दोलनका क्रममा भएको भौतिक एवं मानवीय क्षतिको निष्पक्ष छानबिनका लागि जाँचबुझ आयोग गठन गरिएको र आयोगको प्रतिवेदन प्राप्त नहुँदासम्म आयोगको कार्यक्षेत्रमा रहने विषयमा सरकारका नियमित संयन्त्रहरूबाट तत्काल कारवाही अघि नबढाइने भनी नेपाल सरकार गृह मन्त्रालयद्वारा मिति 2082 असोज 9 गते जारी गरेको विज्ञप्तिले फौजदारी न्याय प्रणालीलाई गम्भीर रूपमा असर पार्ने, दण्डहीनता र हिंसालाई थप प्रश्रय दिने स्पष्ट संकेत देखिन्छ, विज्ञप्तिमा भनिएको छ। गृह मन्त्रालयलाई त्रुटिपूर्ण निर्णय सच्याउन एलायन्सले माग गरेको छ। जेनजी पुस्ताको प्रदर्शनका क्रममा विभिन्न स्वार्थ समूहद्वारा नियोजित ढंगले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका, विभिन्न व्यवसाय केन्द्र, राजनीतिक पार्टीका नेताहरू, विद्यालय लगायतका क्षेत्रमा भएको आगजनी, तोडफोड, लुटपाट लगायतका आपराधिक क्रियाकलापको अधिकार सम्पन्न निकायबाट हुनुपर्ने अनुसन्धानलाई रोक्ने गरी आएको सूचना मुलुकी अपराध संहिता 2074, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को व्यवस्थाको विपरीत रहेको हुँदा मानव अधिकार एलायन्स गृह मन्त्रालयलाई त्रुटिपूर्ण निर्णय सच्याउन जोरदार माग गर्दछ, एलायन्सले भनेको छ। एलायन्सले जाँचबुझ आयोग गठन पूर्व नै आयोगका अध्यक्षद्वारा अभिव्यक्त गरिएको भनिएका सार्वजनिक धारणाहरूले आयोगको निष्पक्षतामाथि गम्भीर प्रश्न खडा गरेको पनि जनाएको छ। आयोगको निष्पक्षता सुनिश्चित गर्न मानव अधिकार एलायन्सले सरकार र सम्बद्ध सरकारवालाहरूको ध्यानाकर्षण गराएको छ। एलायन्सले आन्दोलनकै क्रममा जेलबाट फरार भएका विभिन्न अपराधमा दोषी ठहर भएका व्यक्तिहरू अहिलेसम्म बाहिर नै रहेकोले शान्ति सुरक्षाको सुनिश्चितता पूर्ण रूपमा नदेखिएको जनाएको छ। राष्ट्र यस विषम परिस्थितिमा परेका बेला मानव अधिकारको उल्लङ्घनका घटनाहरू बढ्दै जाने सम्भावना देखिएको हुँदा मुलुकमा मानव अधिकारको सुनिश्चितता गर्दै जेनजी पुस्ताले अघि सारेका परिवर्तनका मागहरूको सम्बोधन गर्न मानव अधिकार एलायन्स जोरदार माग गर्दछ, अध्यक्ष विदुर सुवेदीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। गत 23 र 24 भदौको जेनजी आन्दोलनका घटनाबारे न्यायिक जाँचबुझ गर्न गठित आयोगका अध्यक्ष गौरी बहादुर कार्की विवादमा तानिनु भएको छ। जेनजी आन्दोलन चलिरहेकै बेला उहाँले सामाजिक सञ्जाल फेसबुक र एक्समा लेख्नुभएका स्टाटसलाई लिएर उहाँको नेतृत्वमा हुने छानबिनमाथिको निष्पक्षतामा प्रश्न उठेपछि उहाँ विवादमा तानिनु भएको हो। विशेष अदालतका पूर्व अध्यक्ष समेत रहनुभएका कार्कीले जेनजी युवा आन्दोलनको पक्ष लिँदै राजनीतिक दलका नेताहरू विरुद्ध लगातार स्टाटस लेख्नु भएको थियो। उहाँका फेसबुक र एक्स साबिकको ट्विटरका स्टाटसका स्क्रिनसट अहिले सामाजिक सञ्जालहरूमा भाइरल भइरहेका छन्। कतिपय वरिष्ठ कानून व्यवसायी तथा अन्य विभिन्न पेसामा आबद्ध नागरिकहरूले कार्कीले आन्दोलनकै क्रममा पक्षधरता देखाएकाले उहाँको नेतृत्वमा हुने छानबिनको निष्पक्षतामाथि आशंका व्यक्त गरेका छन्। वरिष्ठ कानून व्यवसायी तथा संविधानविद डाक्टर विपनी अधिकारीले स्वतन्त्रता र निष्पक्षता नै न्यायको पहिलो शर्त रहेको उल्लेख गर्नुभएको छ। सामाजिक सञ्जाल एक्समा उहाँले लेख्नु भएको छ, कानून र न्यायका प्रक्रियाहरू सार्वजनिक खपतका लागि मात्र होइनन्। शासकीय अधिकारको सीमा हुन्छ। नागरिक अधिकार जुनसुकै अवस्थामा पनि सुनिश्चित हुनुपर्छ। जाँचबुझ आयोग धरपकड आयोगमा परिणत होस् भन्नेको कमी नहोला, तर स्वतन्त्रता तथा निष्पक्षता नै न्यायको पहिलो शर्त हो। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले कार्कीको नेतृत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको हो। आयोगको सदस्यमा पूर्व एआइजी विज्ञानराज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी रहेका छन्। उनीहरूलाई 3 महिनाभित्र कारबाहीको सिफारिससहित प्रतिवेदन बुझाउन भनिएको छ। 5 असोजमा बसेको मन्त्री परिषद बैठकले आन्दोलनको क्रममा राज्य पक्षबाट भएको दमन तथा आन्दोलनको क्रममा भएको आगजनी, प्रहरीका हतियार लुटपाट, हत्या लगायतका सबै खाले घटनाको छानबिनको जिम्मा आयोगलाई दिएको छ। आन्दोलनमा भएको सरकारी दमन, सरकारी तथा निजी सम्पत्तिमा भएको तोडफोड र आगजनी लगायतका विषयमा सत्य तथ्य पत्ता लगाई त्यसमा संलग्नहरूको भूमिका किटान गरी दोषीमाथि कारबाहीको सिफारिस गर्ने जिम्मेवारी आयोगलाई छ। आयोगले कारागारभित्र भएको हुलदङ्गा र 10,000 भन्दा बढी कैदी फरार भएको विषयमा समेत छानबिन गर्नेछ। 9 असोजदेखि काम सुरु गरेको आयोगले मानवीय र भौतिक क्षतिको विवरण सङ्कलन गर्ने पहिलो निर्णय गरेको थियो। साथै असोज 12 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्ण मणि दुवाडी, तत्कालीन राष्ट्रिय अनुसन्धान विभाग प्रमुख हुतराज थापा र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजालको पासपोर्ट रोक्का गर्ने र आयोगको स्वीकृति बेगर काठमाडौँ उपत्यका बाहिर जान पनि रोक लगाउन सरकारलाई सिफारिस गरेको थियो। यो निर्णयलाई कतिपयले सरकारले प्रतिशोध साधेको भनेर आरोप लगाइरहेका बेला कार्कीका फेसबुक र एक्समा लेखेका स्क्रिनसटहरू भाइरल बनाउन थालिएको हो। सुशासन, भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल फुकुवाको माग गर्दै युवाहरू भदौ 23 गते काठमाडौँमा स्वतःस्फूर्त रूपमा उत्रिएका थिए। युवाहरूको भिड माइतीघर मण्डलामा भेला भएर नयाँ बानेश्वर चोकमा पुगेपछि प्रहरीबाट अन्धाधुन्द गोली चल्न सुरु गरेको थियो। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि मात्रै 19 जना प्रदर्शनकारी गोली लागेर मारिएका थिए। त्यसपछि काठमाडौँ उपत्यकामा कर्फ्यू लगाइएको थियो। त्यसको भोलिपल्ट अर्थात् भदौ 24 गते कान्तिपुर दैनिकले जेनजीको आवाज सुन बालेनको नेतृत्वमा नयाँ नेपालको मार्गचित्रमा अघि बढ शीर्षकमा लेखेको विशेष सम्पादकीय कार्कीले आफ्नो वालमा सेयर गर्नुभएको थियो। कर्फ्यू उल्लङ्घन गर्दै भदौ 24 गते प्रदर्शन थप सर्किँदै गएर सरकारी भवन र नेताहरूका घर कब्जा गर्दै आगजनी हुन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य हुनुभएको थियो। साथै प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यसहित दलका शीर्ष नेताहरूलाई नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेको थियो। त्यतिबेला कार्कीले फेसबुकमा श्रृङ्खलाबद्ध स्ट्याटस लेख्नु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली हेलिकप्टरबाट भागे भन्ने हल्ला चलेको भन्दै उहाँले विमानस्थल र सिमानाहरू बन्द गरेर कसैलाई पनि भाग्न दिन नहुने लेख्नु भएको थियो। साथै उहाँले राष्ट्रघाती अपराधीको संज्ञा दिँदै उनीहरूलाई नमार्ने तर थुनामा राखेर अनुसन्धान गर्नुपर्ने लेख्नु भएको थियो। भदौ 24 गते अपराह्न 4:30 बजेतिर उहाँले फेसबुकमा लेख्नु भएको थियो, पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य पूर्व मन्त्री, सांसद एवं पदाधिकारीहरू कसैलाई पनि विदेश जान र भाग्न दिनु हुँदैन। उनीहरूलाई थुनामा राखेर अनुसन्धान गरिनुपर्दछ। विमानस्थल बन्द गरिदिनु पर्दछ। निजी हेलिकप्टर चलाउन दिनु हुँदैन। भारतीय र चिनिया सीमा बन्द गरिनुपर्छ। कसैलाई पनि भाग्न नदिई थुनामा राखिनुपर्दछ। यी राष्ट्रघाती अपराधीहरू कसैलाई पनि मार्नु पनि हुँदैन। भ्रष्टाचार, अकुत सम्पत्ति तथा कानुन उल्लङ्घनमा कारबाही गरिनुपर्दछ। त्यसपछि साँझ 7:30 बजेतिर कार्कीले जेनजी आन्दोलन सफल भयो भनेर लेख्नु भएको थियो। त्यसपछि पनि उहाँले ओलीका पालामा नियुक्त 52 संवैधानिक पदाधिकारीको नियुक्ति सदर गर्ने सर्वोच्च अदालतको फैसलाप्रति कटाक्ष गर्नुभएको छ। मिलेर 52 भाइको संवैधानिक नियुक्ति सदर गराउने ती श्रीमानहरू के भन्लान् अब जेनजीसँग? त्यतिबेला सर्वोच्च अदालतमा पनि जेनजी प्रदर्शनकारीहरूले आगजनी गरेका थिए। जेनजी युवाहरूको प्रदर्शनबाट 2 दिनमै सरकार ढलेपछि र संसद विघटन भएपछि नेपाली सेनाको समन्वयमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम चुनावी सरकार गठन भएको थियो। सुशीला कार्कीले सुरुमा नियुक्त गर्नुभएका दुई मन्त्रीहरू कुलमान घिसिङ र ओमप्रकाश अर्यालको पनि कार्कीले प्रशंसा गर्दै स्ट्याटस लेख्नु भएको थियो। त्यसैले जेनजी युवा आन्दोलनको क्रममा भएको घटना छानबिन आयोगका अध्यक्ष कार्कीमाथि नै नैतिक प्रश्न उठाइएको हो। उहाँको नेतृत्वमा हुने जाँचबुझको निष्पक्ष नहुने हो कि भन्ने शङ्का कतिपयले गरिरहेका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले ठूला दलका ठूला नेताहरूलाई बलपूर्वक विदाई नगरेसम्म देश नबन्ने बताउनु भएको छ। सिन्डिकेटधारी दल र तिनका नायकहरूलाई राजनीतिबाट बलपूर्वक विदाई नगरेसम्म देश र जनताको भलाइ नहुने उहाँको टिप्पणी छ। सिंहदरबार, रामशाहपथ, बहादुर भवन लगायतमा अझै पनि तीन दलको छाया र विषादी रहेकाले देशले अग्रगमनको बाटो समाउन कठिन भइरहेको उहाँको भनाइ छ। रौतहटको चन्द्रपुर नगरपालिकाको चेतनगर बजारमा आयोजित शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष शाहले यस्तो बताउनु भएको हो। अहिले देश विषम परिस्थितिबाट गुज्रिरहेको उल्लेख गर्दै उहाँले देशभक्त हरेक नेपालीले सनाखो हुनुपर्ने बेला आएको बताउनुभयो। नेकपा एसका महासचिव घनश्याम भूषालले प्रमुख पार्टीका नेतृत्वको बहिर्गमन नै नयाँ निकासको आधारबिन्दु भएको बताउनु भएको छ। जेनजी आन्दोलनपछिको अवस्थाका बारेमा पत्रकार सम्मेलनको आयोजना गर्दै नेता भूषालले मुलुकलाई नयाँ बिन्दुमा लैजाने यो महत्त्वपूर्ण अवसर भएको बताउनु भएको हो। वाम एकता र कम्युनिस्ट मोर्चाको अभियान चलाइरहनुभएका नेता भूषालले अहिले भएका पार्टीहरू बढीमा 2 महिनाभित्र सुध्रिएनन् भने राजनीतिक दल र देशले नै ठूलो क्षति हुने चेतावनी दिनुभएको छ। भूषालले भन्नुभयो, अहिलेको नेतृत्वलाई बचाउने दृष्टिकोणहरू पनि आएका छन्, तर पहिले भइरहेका कमजोरी नसल्टाई कसैको नेतृत्व स्वीकार गरेर जाने अवस्था छैन। यो मेरो पार्टीमा पनि लागू हुन्छ र ठूला साना दलमा पनि लागू हुन्छ। बहालवाला दलमा अहिलेको नेतृत्व जोगाएर जान सम्भव छैन। उहाँले भन्नुभयो, समग्रमा वाम एकता अभियान थालेका थियौँ, माओवादी र यस मात्रै एकता गर्ने गरी मेरै पार्टीले पनि अभियान चालेको थियो, तर प्रचण्डकै नेतृत्वमा अथवा माधव नेपालकै नेतृत्वमा त्यो सम्भव छैन र हुँदैन। उहाँले कम्युनिस्ट पार्टीका नेताहरूको जीवनशैली नै सर्वसाधारणलाई नैराश्यता बनाउने मुख्य विषय भएको बताउँदै भन्नुभयो, विचारमा सिद्धान्तमा कम्युनिस्ट कस्ता हुन्छन् भनेर पढाइयो, तर व्यवहारमा त्यो गर्न सकिएन, लागू भएन। त्यो हाम्रो नेताहरूको जीवनशैलीलाई हेरेर अहिलेको निराशा बढेको हो। अब भ्रष्टाचार नगर्ने पार्टी होस् भन्ने अभियान जेनजीले चलाए, त्यो हामीले पनि भनेका हौँ, तर कार्यान्वयनमा लैजान सकेनौँ। भ्रष्टाचार गर्ने तर भाषामा त्यसको विरोध गर्ने नेताहरू भएकोले अहिलेको समस्या देखिएको उल्लेख गर्दै उहाँले अहिलेका पार्टी केही महिनामै नसुध्रिए इतिहासमा सीमित रहने दावी गर्नुभयो। यति ठूलो दबाव आउँदा नि दलको नेतृत्व नसुध्रिए सकिने हो, त्यसको विकल्पमा नयाँले स्पेस पाउने हो। उहाँले भन्नुभयो, मुख्य नेतृत्व नबुझ्ने छैन, तर उनीहरूलाई घेराउमा राख्नेहरूले नै गलत सूचना दिए, ढाकछोप गरे अनि सतहमा पुग्नै दिएनन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विविधताले भरिपूर्ण नेपाली समाजमा सबै जाति तथा समुदायका संस्कृतिको संरक्षणबाट एक आपसमा सहयोग, सद्भाव र सामाजिक एकता अभिवृद्धि हुने बताउनु भएको छ। बडा दशैंका अवसरमा आज जारी गर्नुभएको शुभकामना सन्देशमा उहाँले स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीप्रति शुभकामना व्यक्त गर्दै समुन्नत नेपाल निर्माणका लागि सबैले आआफ्नो क्षेत्रबाट योगदान गर्नुपर्नेमा जोड दिएका छन्। साथै अध्यक्ष नेपालले जनचाहना अनुरूप स्थापित लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको रक्षा गर्दै तोकिएको मितिमा निर्बाध निर्वाचन गराउने वातावरण तयार गर्न समाजका सबै पक्षसँग आग्रह गरेका छन्। अर्थमन्त्री रामेश्वर खनाल पूर्व पदाधिकारीहरूले गैरकानूनी रूपमा लिइरहेको सुविधा फिर्ता गर्ने अभियानमा हुनुहुन्छ। सोही क्रममा पूर्व सभामुख कृष्णबहादुर महरा, 59 घरती र राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले सवारी साधन फिर्ता गरेको आधिकारिक जानकारी प्राप्त भएको अर्थमन्त्री खनालले जानकारी दिनुभएको छ। अर्थ मन्त्रालयले यसअघि कानूनमा व्यवस्था नभए पनि राज्य कोषबाट सुविधा लिइरहेका राजनीतिक तथा कर्मचारीका पूर्व पदाधिकारीमाथि निगरानी गरिरहेको बताएको थियो। सुरक्षाकर्मी पठायो चाहिँदैन भन्छन्, नपठाउँ राज्यको सुरक्षा संयन्त्रमाथि नै प्रश्न उठ्ने हो कि भन्ने डर। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन पोखरा आइपुग्दा सुरक्षाकर्मी नै ताउरमाउर भए। शिक्षा मन्त्री नियुक्त भएपछि पहिलो पटक काठमाडौँबाट जहाज चढेर पोखरा आउनुभएका मन्त्री पुनले सुरक्षाकर्मीलाई फर्काइदिए र आफू ट्याक्सी चढेर पोखरा 3 नदीपुरतिर हानिए। नदीपुर त्यही ठाउँ हो जहाँ महावीर परिवार 25 वर्षभन्दा लामो समयदेखि एउटै घरमा बसिरहेको छ। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारका मन्त्री पुनको सुरक्षार्थ कास्की प्रहरी तम तयार थियो, तर सुरक्षाका लागि खटिने निजी सुरक्षा गार्ड PSO समेत नलिई पोखरा आइपुग्नुभएका पुन ट्याक्सी चढेर नदीपुर पुग्नु भएको थियो। नदीपुरमा उहाँको सुरक्षाका लागि प्रहरी भ्यानसहित पुगेको थियो, तर उहाँले पर्दैन भनेर फर्काइदिनु भयो। धर्के टी-सर्टमा हाफ ज्याकेट, कानसम्म आइपुग्ने कपाल भएको, शिरमा ढाका टोपी, पाइन्ट लगाउनु भएका मन्त्री पुन पछाडि झोला भिरेर मंगलबार पोखरा विमानस्थलबाट निस्कनु भएका थिए। उहाँ धेरैको आकर्षणको केन्द्र हुनुहुन्थ्यो, तर कसैलाई वास्तै नगरी उहाँ ट्याक्सी चढेर हिँड्नु भएको थियो। अरू पार्टीका नेता मन्त्री आउँदा जस्तो विमानस्थलमा कुनै खादा, माला र स्वागत थिएन। गलामा माला होइन, उहाँको हुलिया चिनाउने गरी झुन्डिएको चस्मा थियो। सधैँ साधारण पोसाक र अन्य नागरिक सरह नै पोखरा विमानस्थल ओर्लिनुभएका वैज्ञानिक महावीर सिधै नदीपुर घरमा पुग्नु भएको थियो। अरूबेला महावीर आएको गएको थाहा नपाउने छिमेकीले यसपटक पनि पुन आएको भेउ पाएनन्। तर पुनको घर बाहिर पुगेका सुरक्षाकर्मी समाचारहरू सार्वजनिक भएपछि उहाँलाई खोज्दै पुगेका सञ्चारकर्मी देखेपछि बल्ल छिमेकीले चाल पाएका थिए। पुन म्याग्दीकै देवबहादुर पुनको घरमा भाडामा बस्दै आउनु भएको छ। घरबेटी पुन विदेश बस्नुहुन्छ भने घरको जिम्मा महावीरकै परिवारलाई छ। करिब 30 वर्षदेखि विज्ञान प्रविधि र नवप्रवर्धनको क्षेत्रमा खटिरहनुभएका पुन 25 वर्षभन्दा लामो समयदेखि त्यही घरमा बस्दै आउनु भएको छ। मन्त्री पुन पोखरा आइपुगेपछि उहाँको डेरामा पुग्दा श्रीमती ओममाया त्यही हुनुहुन्थ्यो। मान्छेहरूलाई उहाँले ढोका खोलेर भित्र बोलाउनुहुन्थ्यो। उपल्लो तलामा रहनुभएका महावीर भएतिर जान भन्नुहुन्थ्यो। आफू चाहिँ कोठाभित्र छिर्नुहुन्थ्यो। दोस्रो तलामा हाफ प्यान्ट लगाएर बेतको कुर्सीमा बसिरहनुभएका पुन फोनमा गफिरहनु भएको थियो। भाइलाई अप्ठ्यारो भयो, क्लियर बताउ त, सरुवा भन्ने कुरो त्यसै साटिदिन त भएन। भर्खरै नयाँ मान्छे गएर 1-2 महिनामै सरुवा भइहाल्ने भयो भने त पुरानो मान्छे 5-6 वर्ष काम गरेको छ भने पुरानोलाई अन्याय भयो क्या। मन्त्री पुनले सरुवाबारे कसैसँग फोन संवाद गर्दै हुनुहुन्थ्यो। कसैको सोर्स फोर्समा सरुवा गर्न त भएन नि, नियमअनुसार गर्नु पर्यो नि। तारन्तार फोन संवाद गरिरहनुभएका मन्त्री पुनले अहिले कुनै पनि विषयमा प्रतिक्रिया नदिने बताउनुभयो। तर मन्त्री बनेपछि राति 10 बजेसम्म पनि भेट्ने मान्छेको लर्को लाग्ने र तारन्तारको फोनले आराम गर्न नपाएको आशय उहाँले व्यक्त गर्नुभयो। ओ मान्छे राति 10 बजेसम्म पनि भेट्न आउने, दसैँ चाहिँ ढुक्कले मान्ने हो, तपाईँहरू पनि त्यसै गर्नुहोस्, महावीरले भन्नुभयो। राष्ट्रिय आविष्कार केन्द्रका लागि खर्च जुटाउन आफ्नै किताब बेच्दै हिँड्नुभएका पुन जेनजी पुस्ताले गरेको आन्दोलनले मन्त्री बन्ने अवसर पाउनुभयो। साधारण जीवनशैली, मौलिक र आञ्चलिकता सहितको भाषा शैलीले उहाँले धेरैको ध्यान खिचिरहेको हुनुहुन्छ।
अहिलेसम्म 2,40,000 किताब बिक्री गरिसकेको बताउनुभएका मन्त्री पुनले आफू मन्त्री बने पनि आम मान्छेकै जीवन झल्काइरहनु भएको छ। विश्व प्रतिष्ठित रोमन म्यागेसेसेबाट सम्मानित वैज्ञानिक पुन मन्त्री नै हुनुहुन्छ होला भन्ने छिमेकीले पनि चिताएका थिएनन्, तर जेनजी आन्दोलनले नचिताएकै पदमा ढोका खोल्यो। धेरै सालदेखि नदीपुरमै परिवार बस्थ्यो, ऊ चाहिँ कहाँ कहाँ डुल्थ्यो। पहिले पनि छिमेकीसँग बातचित खासै हुन्थेन, अहिले पनि गर्दैन। पुनका छिमेकी छविलाल पुन भन्छन्, मान्छे चाहिँ साह्रै साधारण तर असल छ, बडप्पन छैन, त्यही त ठुलो कुरा रहेछ। भ्रष्टाचार चाहिँ उसले गर्दैन। मन्त्री पुन पारिवारिक तथा आफ्ना योजनाबारे धेरै कुरा गर्न चाहनु भएन। कसैले सोधे किताब किनेर पढ्न सुझाउनुहुन्छ। मन्त्री पुनले दशैं कसरी मान्ने भन्ने बारे भने कुराकानी गर्नुभयो। पोखरामा श्रीमती र छोरीसहित बस्नुभएका पुनले दशैं भने चितवनमा मनाउँदै हुनुहुन्छ। पोखरा विमानस्थलबाट ट्याक्सी चढेर सुरक्षा बिना नै नदीपुर घर पुग्नुभएका मन्त्री पुन उसै गरी मंगलबार पर्यटक बस चढेर चितवन पुग्नु भएको छ। उहाँको भाइ बहिनीसहित आफन्त चितवनको राप्ती नगरपालिकाको खुरखुरी भन्ने ठाउँमा छन्। म स्कुल क्याम्पस पढेको पढाएको ठाउँ चितवन नै हो। मेरा भाइ बहिनी सबै उतै छन्। दशैं उतै मान्ने हो। घरको ठुलो मै हुँ, मैले नै टीका लगाइदिनुपर्छ, महावीरले दशैंबारे बताउनुभयो। बा आमा धेरै साल अघि खसे, आफूलाई चाहिँ आफैले लगाउने हो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका नागीमा जन्मनुभएका महावीरको परिवार चितवन सरेको थियो र उहाँले पनि 7 कक्षादेखि त्यहीँ पढ्नु भएको हो। गाउँ उभिलाई छोडेको उता गइन्न, चितवन जाने हो। महावीरले सुनाउनुभयो, भाइ बहिनीलाई टीका लगाइदिने अनि दशैं मानेर काठमाडौँ जाने हो। चितवनमै पढेर अध्यापन समेत गराउनुभएका पुन त्यहीँबाट अमेरिका पुग्नु भएको थियो। म जन्मेको म्याग्दी हो, तर स्कुल क्याम्पस पढाएको चितवन हो, त्यहीँबाट अमेरिका गएको हो। मेरो घर नै चितवन हो भन्ने धेरैलाई थाहा छैन, पुनले भन्नुभयो। बिना सुरक्षा मन्त्री महावीर पत्नीसहित पोखराको सडकमा देखिनुभयो। पहिले जस्तै साधारण पोसाक र जीवनशैली झल्काउँदै किनमेल गर्नुभयो। उहाँहरू पोखराको सडकमा हिँडेको भिडियो समेत अहिले भाइरल भइरहेको छ। महावीरकी एक छोरी अहिले बङ्गलादेशमा स्वास्थ्य क्षेत्रमा उच्च शिक्षा लिइरहनु भएको छ भने अर्की छोरी पोखरामै हुनुहुन्छ। उहाँ मंगलबार पोखराबाट पर्यटक बस मार्फत चितवन जानुभएको हो। सुरक्षा पनि चाहिँदैन भन्नुभयो र लिनुभएको पनि छैन, तर उहाँ पर्यटक बस चढेर परिवारसहित चितवन जानुभयो, कास्की प्रहरी प्रवक्ता हरिबहादुर बस्नेतले भन्नुभयो। मन्त्री पुनको जीवनशैलीबारे धेरैले प्रशंसा गरेका छन् भने कतिपयले साधारण हुने नाममा आफ्नो लवाई खबाई र व्यवस्थापन पनि व्यवस्थित ढङ्गले नगर्ने व्यक्तिका रूपमा पनि चित्रण गरेका छन्। सडकमा उनी हिँडिरहेको दृश्य निहाल्नुभएका रमेश गिरीले भन्नुभयो, मन्त्री भइसकेर पनि यति आम मान्छे कहिले देख्नु भएको थियो? एउटा आम मान्छे बनेर आम मान्छेकै पक्षमा काम गरिदियो भने देश छिट्टै बन्नेछ। एकपटक मन्त्री महावीर पुनलाई हेर्नु र यसअघिका मन्त्रीको रवाफ हेर्नु। तर महावीर साधारण बनेर मात्र सुख पाउँदैनन्, नागरिक आशा जगाउने काम नै गर्नुपर्नेछ। नदीपुरमा बस्दादेखि नै चिनेका उनको जीवनशैलीलाई निहालेका छिमेकीहरू उनलाई अनेक रूपले चिन्छन्। विश्वकै प्रतिष्ठित पुरस्कार पाएर पनि विज्ञान प्रविधि र अनुसन्धानको क्षेत्रमा केही गर्छु भनेर लाग्ने हुटुटी भएको एकदमै कम मान्छेहरूमा उनलाई लिने गरेका छन्। महावीर मान्छे कहिले एकल काटे जस्तो देखिन्छ, कहिले मुडी भौजाहा जस्तो देखिन्छ, कहिले कुनै काममा लागेपछि लागेको लागे गर्ने माउरी जस्तो देखिन्छ, कहिले साह्रै जटिल र सरल एकसाथ जस्तो देखिन्छ। उहाँलाई वर्षौंदेखि चिनेका छिमेकी तथा आफन्तहरू भन्छन्, तर कहिले किताब बेच्दै सडकमा हिँडेको छ, अहिले मन्त्री भएपछि आम मान्छेकै हिसाबले सडकमा हिँडेको छ, सार्वजनिक बस चढेको छ। जे होस् महावीर मान्छे चाहिँ नमुनै हुन्। मन्त्री महावीरले दशैं ढुक्कले मानेर काठमाडौँ फर्किएर नियमित काममा फर्कने बताउनुभयो। दशैं चाहिँ उहाँले कसरी मनाउँदै हुनुहुन्छ त? शुभकामना बाँडिरहनुभएका कतिपयलाई फोनमा त कतिलाई भेटमा नछुटाई भनिरहनु भएको थियो। जस्तो म तास खेल्दिनँ, मेरो बानी छैन, त्यस्तै दशैंको शुभकामना दिने पनि बानी छैन। विदेश स्थित नेपाली राजदूतावास तथा नियोगहरू दशैंको 2 दिन बन्द रहने भएका छन्। असोज 15 गते नवमी र 16 गते दशैंको टीकाको दिन बन्द रहने भएका हुन्। दूतावासले सूचना जारी गर्दै 2 दिन बन्द रहने जनाएका हुन्। नेपाल राजपत्रमा 2081 11 15 गते गृह मन्त्रालयले प्रकाशन गरेको सूचना अनुसार विदेश स्थित नियोगहरूले सम्बन्धित मुलुकका सार्वजनिक बिदाहरू समेत दृष्टिगत गरी बढीमा 18 दिनसम्म सार्वजनिक बिदा आफैले व्यवस्थापन र समायोजन गर्न सक्ने व्यवस्था गरेको थियो। दशैं बिदामा दूतावास बन्द रहे पनि अत्यावश्यक काम परेको खण्डमा काम गर्न सकिने दूतावासहरूले जनाएका छन्। संयुक्त अरब इमिरेट्स स्थित नेपाली राजदूतावासले पनि 3 दिन बिदा दिएको छ। अन्य दूतावासले भने आवश्यकताका आधारमा बिदाको व्यवस्था गरेका छन्। वैदेशिक रोजगार विभागले दशैंको बिदामा समेत श्रम स्वीकृति जारी गर्ने भएको छ। त्यसका लागि डेडिकेटेड कर्मचारीहरूको व्यवस्थापन गरिएको विभागका महानिर्देशक कमल भट्टराईले जानकारी दिनुभयो। दशैंको बिदामा श्रम स्वीकृति जारी गर्नका लागि एकजना उपसचिव सहित 7 जना कर्मचारीलाई राखिएको उहाँको भनाइ छ। दशैं बिदामा श्रम स्वीकृति जारी गर्नै पर्नेको हकमा ती कर्मचारीले श्रम स्वीकृति दिनेछन्। वैदेशिक रोजगारीका लागि भिसा आइसकेर टिकट समेत काटिसकेकाहरूलाई दशैं बिदामा समेत श्रम स्वीकृति जारी गर्नुपर्ने अवस्था आउने गरेका छन्। उनीहरूलाई श्रम स्वीकृतिमा समस्या नहोस् भनेर कर्मचारी व्यवस्थापन गरिएको उहाँको भनाइ छ।
दशैंको समयमा घर बाहिर रहेका वा रोजगारीमा रहेकाहरू घर फर्किएका छन्। यो समयमा परिवारका सबै सदस्य जम्मा हुने, खानपान तथा रमाइलो गर्ने चलन छ। यस्तो बेलामा घरायसी काम बढ्ने गर्दछ। घरायसी काम बढ्दा महिलालाई कामको बोझ बढ्ने गरेको महिलाहरू बताउँछन्। चाडपर्व भनेपछि प्रायजसो सबैलाई रमाइलो गर्न मनपर्छ। नेपाली समाजमा महिला घरायसी कामले पिल्सिने, पुरुष रमाइलो गर्ने फुर्सदिला भएको जस्तो देखिन्छ। भजनी नगरपालिकाकी साधना साउदका घरमा अहिले दशैंको रौनक छ। विदेशमा भएका श्रीमान घर आएपछि घर आफन्त तथा पाहुनाले भरिएको छ। सबैलाई घरमा रमाइलो छ, तर साधनाको भोक निद्रा हराएको छ। 2 वर्षपछि श्रीमानसँग भेट भएकोमा खुसी छु। यसपालि श्रीमानसँग घुम्ने योजना थियो, तर घरको कामबाट फुर्सद छैन। उनले भनिन्, बिहान 4 बजेदेखि राति 11 बजेसम्म कामै सकिँदैन। सबै रमाउनेहरू मात्रै छन्, काम जति मेरै जिम्मामा छ। टिकापुरकी द्रौपदी तिमिल सिन्हाले चाडपर्वमा समाजमा महिलालाई भ्याइ नभ्याइ भएको देखेकी छन्। दशैं तिहार बिदामा समाजमा पुरुष फुर्सदिला देखिने, महिला भने घर सरसफाई, भान्साको काम, पाहुनाको स्वागतमा व्यस्त रहेको देखिन्छ। उनले भनिन्, महिलाले पनि यो समयमा नयाँ ठाउँ घुम्ने, अध्ययन गर्ने, नयाँ काम गर्ने, आफ्ना लागि समय छुट्याउन पाएको देखिँदैन। द्रौपदीका श्रीमान भने निकै सहयोगी छन्। उनीहरू मिलेर घरायसी काम गर्छन्। चाडपर्वमा गरिने खर्च, किनमेल र नयाँ योजना बनाउँदा पनि सल्लाह गरेर गर्छन्। अर्की महिला जानकी कुमार महिलालाई त्यसै पनि घरायसी कामको बोझ हुने गरेका बेला चाडपर्व तथा उत्सवले थप जिम्मेवारी थप्ने बताउँछिन्। कामकाजी महिलालाई अझ दोहोरो जिम्मेवारी हुने हुँदा महिलालाई घरायसी काम व्यवस्थापन गर्न कठिन हुन्छ। उनले भनिन्, यस्तो बेला परिवारका सदस्य सहयोगी हुनुपर्छ। चाडपर्वमा खुसी हुने अवसर सबैलाई दिनुपर्छ। परिवार भनेको सामूहिक खुसी हो भन्ने सबैमा भावना हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भेट्न व्यापक प्रचार प्रसार गरेर नखु कारागार गएका अभियन्ता निकोलस भूषाल निराश भएर फर्केका छन्। रविलाई भेट्ने अनुमति नपाएपछि उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहप्रति आक्रोश पोखे। अघिल्लो सरकारले बढी अत्याचार अहिलेको सरकारले रविमाथि गरेको आरोप भूषालले लगाएका छन्। उनले भने, मैले भैरवामा पनि उहाँलाई भेटेँ, पोखरामा पनि भेटेँ, तर यहाँ भेट्न पाइनँ। पार्टीका सिनियर नेता र परिवारका सदस्यले पनि पाएका रहेनछन्। दशैंमा पनि परिवारको एकजनालाई मात्र भेट्न दिने रे। अघिल्लो सरकारले भन्दा पनि अहिले दमन अहिलेको सरकारले गरिरहेको छ। उनले यसको आरोप मेयर शाहमाथि खन्याए। रवि बाहिर निस्किएमा आफू पछि पर्छु भन्ने डर बालेनमा रहेको भूषालको दावी छ। यो सरकारको मुख्य पात्र बालेन शाह हो। रवि, हर्क, निकोलस, दुर्गा बाहिर आयो भने म कम हुन्छु भन्ने डर उसलाई छ। म बाहेक कोही छैन र यिनीहरूलाई सबैलाई पन्छाउँछु भन्ने सोचेको छ। अमेरिकी दूतावास र इन्डियन दूतावासले लुसिफरलाई प्रयोग गरिरहेका छन्, उनले भनेका छन्। जिल्ला कारागार पर्वतले फरार भएका कैदीबन्दीलाई एक साताभित्र फर्किन भनेको छ। कारागार प्रशासनले फरार बन्दी खोजी तथा पक्राउ कार्यदल नै गठन गरेको छ। उक्त कार्यदलले सूचना निकालेर यस्तो आग्रह गरेको हो। एक साताभित्र नफर्के आश्रय दिनेलाई समेत कारबाही हुने चेतावनी दिएको छ। गत भदौ 24 गते जेन्जीको प्रदर्शनका क्रममा कैदीबन्दी भागेका थिए। भागेका मध्ये 8 जना अझै नफर्किएको सूचनामा उल्लेख छ। रूपन्देही, मकवानपुर, बर्दिया र इलामबाट प्रहरीले छुट्टा छुट्टै अभियान मार्फत 6 जनालाई अवैध लागौषधसहित नियन्त्रणमा लिएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 11 देवीनगरबाट ब्राउन सुगर जस्तो देखिने 3 ग्राम 61 मिलिग्राम सहित 26 वर्षीय मातृका अधिकारी र 32 वर्षीय दीपक मल्ल पक्राउ परेका छन्। लागौषध नियन्त्रण ब्युरो शाखा कार्यालय भैरवाबाट खटिएको टोलीले उनीहरूलाई स्कुटर चेक जाँच गर्ने क्रममा नियन्त्रणमा लिएको हो। त्यसैगरी मकवानपुरको बकैया गाउँपालिका 4 तुलसीपुरबाट 31 वर्षीय रोजित लामिछाने खैरो हिरोइन जस्तो देखिने 510 मिलिग्राम सहित पक्राउ परेका छन्। अस्थायी प्रहरी पोस्ट गरगरेबाट खटिएको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। बर्दियाको बडैयाताल गाउँपालिका 7 कण्ठपुरमा भारतबाट नेपालतर्फ पैदल आएका 20 वर्षीय शिव चौधरी र 21 वर्षीय सन्तोष कुमार थारू ब्राउन सुगर जस्तो देखिने 1 ग्राम 150 मिलिग्राम सहित पक्राउ परेका छन्। उनीहरूलाई प्रहरी चौकी कालिकाबाट खटिएको टोलीले नियन्त्रणमा लिएको हो। यस्तै इलाम नगरपालिका 8 तिलकेनी मोड स्थित सडकबाट 31 वर्षीय विशाल आचार्य ब्राउन सुगर जस्तो देखिने 340 मिलिग्राम सहित पक्राउ परेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय इलामबाट खटिएको टोलीले नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार सबै घटनाबारे थप अनुसन्धान भइरहेको छ। यस वर्ष डेंगू संक्रमित 5000 नागेका छन्। सन् 2025 को सुरु अर्थात् गत पुसको मध्यदेखि हालसम्म 5196 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। 75 जिल्लामा डेंगू फैलँदा गत एक हप्ता मात्र 294 नयाँ संक्रमित थपिएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को पछिल्लो तथ्याङ्क अनुसार गण्डकीमा 1327 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी बागमती प्रदेशमा 1191, लुम्बिनीमा 911, कोशीमा 737, सुदूरपश्चिममा 622, कर्णालीमा 296 र मधेसमा 112 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य विज्ञहरूले वास्तविक संक्रमितको संख्या रिपोर्ट भएका भन्दा धेरै हुन सक्ने बताउँछन्। EDCDले उपलब्ध तथ्याङ्क राष्ट्रिय प्रणालीमा रिपोर्ट भएको सरकारी तथ्याङ्क वास्तविक डेंगू संक्रमणको एक सानो भाग मात्र भएको हो। गत वर्षको तुलनामा यस वर्ष डेंगू संक्रमण उल्लेखनीय रूपमा कम भएको EDCD अन्तर्गत कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनुभयो। यस वर्ष संक्रमण 75 जिल्लामा फैलिएको भए पनि कुनै एक ठाउँमा हट स्पट जस्तो देखिएको छैन। दाहालले यसलाई सकारात्मक संकेतको रूपमा व्याख्या गर्दै भन्नुभयो, गत वर्षको अन्त्यतिर काठमाडौँ जस्ता क्षेत्रमा एकदमै तीव्र रूपमा डेंगू संक्रमण फैलिएको थियो। दशैं चाडपर्वको समयमा मानिसहरूका आवजात बढ्ने भएकाले डेंगू संक्रमण अझै धेरै फैलिने सम्भावना रहन्छ। दशैंमा घर जाँदा वा फर्कँदा संक्रमित क्षेत्रबाट अन्यत्र जाँदा परिवारमा सर्न सक्छ। मानिसहरूको गतिविधि बढ्दा लामखुट्टेको सक्रियता पनि बढ्छ, यसले जोखिम थप्छ, डाक्टर दाहालले भन्नुभयो। दशैं घर आँगनमै आएको छ। मिठो मसिनो खाने, नयाँ लुगा लगाउने सबैलाई रहर हुन्छ। तर कञ्चनपुरको पूर्व पश्चिम राजमार्ग नजिकैको शुक्लाफाटा नगरपालिका 11 को बनहरा शिविरमा बसोबास गर्दै आएका सुकुम्बासी भूमिहीन परिवारका लागि त्यो रहर केवल सपना मात्रै बनेको छ। दुई छाकको खाना जुटाउनै सङ्घर्ष भइरहेको अवस्थामा दशैंले शिविरवासीको पीडा झन थपिदिएको छ। शिविरमा बस्दै आएकी 65 वर्षीय माथुदेवी दमाईले विगतका दुखद अनुभव सम्झिँदै भन्छन्, कमाई खाने जग्गा छैन, उमेर पनि ढल्किँदैछ, सधैँ मजदुरी पाइँदैन, हप्तामा एक दिन गर्ने मजदुरीले साँझ बिहानको छाक टार्ने कठिन छ। दशैंमा मिठो मसिनो खाने, नयाँ लुगा लगाउने रहर भए पनि आर्थिक अवस्था कमजोर हुँदा रहर पूरा गर्न नपाएको उहाँको दुखेसो छ। बनहरा शिविरमा अहिले बुढापाका महिला र बालबालिका मात्र छन्। युवा मजदुरीका लागि भारततर्फ गएका छन्। दशैं भए पनि फर्किएका छैनन्। शिविरवासी देवमती देवी बोहराले भनिन्, कमाई नभएकाले तिहारमा फर्किन्छु भन्ने खबर गरेका छन्। यसपालि दशैं खल्लो नै हुने भयो। शिविरका बालबालिका र वृद्ध वृद्धा बिरामी पर्दा स्वास्थ्य चौकीसम्म लैजाने मान्छेसम्म नपाइने अवस्था छ। नयाँ लुगा किनेको वर्ष दिनभन्दा बढी भयो। मिठो मसिनो खानु त टाढाको कुरा भयो। बिहान साँझको छाक जुट्यो भने ठूलो कुरा हुन्छ, उनले भनेका छन्। बनहरा नदी किनारमा टालटुल गरेर बनाइएका झुपडीमाथि राखिएका त्रिपाल दात्री निकायले उपलब्ध गराएका हुन्। तर त्रिपालभित्र गर्मी असह्य हुने भएकाले धेरै परिवार राति पुलमुनि सुत्न बाध्य छन्। क्रिकेटर सन्दीप लामिछानेको विषयमा छापिएको एउटा अपुष्ट समाचारका कारण कान्तिपुर टेलिभिजनको सम्पादकीय नेतृत्व नै फेरबदल भएको छ। समाचार प्रमुख विजय पौडेलले नैतिकताका आधारमा राजीनामा दिएका छन्। युएईमा जारी वेस्ट इन्डिज विरुद्धको पहिलो खेलमा सन्दीप अनुपस्थित भएको विषयलाई लिएर कान्तिपुर टिभीको वेबसाइटमा एउटा समाचार प्रकाशित गरिएको थियो। उक्त समाचारमा स्रोतको हवाला दिँदै सन्दीपले नासा सेक्युरिटिजको लोगो अंकित जर्सी लगाउन नमानेपछि विवाद भएको दावी गरिएको थियो। तर उक्त समाचारलाई सन्दीपले सामाजिक सञ्जाल मार्फत तत्कालै खण्डन गरे। त्यसको भोलिपल्ट कान्तिपुर टिभीको फेसबुक पेजबाट समाचार पुष्टि हुन नसकेको भन्दै क्षमा याचना गरियो। समाचार पनि हटाइयो। यतिले नपुगेर कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले सामाजिक सञ्जालबाटै आफ्नो न्युज रुमको आलोचना गरेका थिए। उनले कान्तिपुर टिभीको सम्पादकीय नेतृत्वप्रति प्रश्न उठाउँदै कडा स्टाटस लेखेपछि समाचार प्रमुख पौडेलमाथि नैतिक दबाव परेको थियो। उनले हिजै राजीनामा दिएको कान्तिपुर टिभी स्रोतले बताएको छ। पौडेलले हिजो कार्यालयमा आएर सहकर्मीहरूसँग बिदा मागेका थिए। त्यसपछि रूपेश श्रेष्ठलाई कार्यवाहक समाचार प्रमुख तोकिएको छ। उनी डेपुटी न्युज एडिटर हुन्। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका अध्यक्ष एन कुमार साईले जेनजी आन्दोलनको असर पर्यटन क्षेत्रमा देखिएको बताउनु भएको छ। आन्तरिक पर्यटकहरू पनि जेनजी आन्दोलनको त्रासका कारण बाहिर ननिस्किएको उहाँको भनाइ छ। बाह्य पर्यटकहरू नेपालको अहिलेको परिस्थिति हेरेर र आगामी दिनमा के हुन्छ भन्ने पूर्वानुमान गर्न नसकेर धेरै नआएको बताउनुभयो। पर्यटन क्षेत्र जेनजी आन्दोलनसँगै सुस्त आएको उहाँको भनाइ छ। उहाँका अनुसार आन्दोलन अघि पृथ्वी राजमार्ग हुँदै दैनिक यात्रा गर्ने पर्यटकहरू 100 भन्दा बढी हुने गरे पनि अहिले त्यो संख्या नहुँदा पर्यटक बोक्ने बसहरूले काम पाएका छैनन्। तिहारपछि अझै ठूलो आन्दोलन हुने डरले मानिसहरू बाहिर ननिस्किएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। भियतनाममा बुवालाई आँधीबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। 13 जना अझै बेपत्ता छन्। 33 जना घाइते भएको स्थानीय दैनिक पत्रिका नान डान पिपलले रिपोर्ट गरेको छ। आँधीले धेरै सार्वजनिक पूर्वाधार, घर, माछा मार्ने जहाजमा क्षति पुर्याएको छ। साथै उत्तरी र मध्य भियतनाममा विद्युत आपूर्ति अवरुद्ध भएको छ। भियतनामी प्रधानमन्त्री फाम मिन्ह चिनले पीडित परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दै आँधीपछिको अवस्था र त्यसपछिको बाढीलाई तुरुन्तै सम्बोधन गर्न अधिकारीहरूलाई आग्रह गर्नुभएको छ। सेप्टेम्बर 29मा विश्व मुटु दिवस मनाइँदै गर्दा अफगानिस्तानले एउटा गम्भीर वास्तविकताको सामना गरिरहेको थियो। गरिबी, कमजोर स्वास्थ्य सेवा प्रणाली र दशकौंको द्वन्द्वको लामो घाउले फँसेका हजारौं मुटु रोगका कारण प्रत्येक वर्ष हजारौंको मृत्यु हुन्छ। काबुलका कम सुविधा सम्पन्न अस्पतालहरूमा निजामुद्दिन र अली हुसेन जस्ता परिवारहरू जन्मजात मुटु रोग भएका शिशुहरूका लागि कमजोर आशामा हुन्छन्। धनी राष्ट्रहरूमा नियमित रूपमा उपचार गरिने अवस्था रहे पनि अफगानिस्तानमा उपचारका लागि सङ्घर्ष गरिरहेका छन्। निजामुद्दिनको लागि सङ्कट पीडादायी रूपमा व्यक्तिगत छ। 7 जनाको परिवारको लागि एकमात्र प्रदायक उनी सरकारी अस्पतालमा आफ्नी 5 महिनाकी छोरीको छेउमा निगरानी राख्छन्। उनको अनुहारमा थकान छ। जन्मजात मुटु रोग सम्भवतः भेन्ट्रिकुलर सेप्टल दोष भएको निदान गरिएको बच्चालाई विशेष प्रक्रियाहरू कार्डियक क्याथेटराइजेसन वा ओपन हार्ट सर्जरी गरिन्छ, जुन धेरैजसो अफगान सुविधाहरूमा उपलब्ध छैन। यस्तै पीडा 23 वर्षीय अली हुसेनलाई पनि छ, जसको जेठो सन्तानमा बाइभेन्ट्रिकुलर सेप्टल दोष छ। उपचार केन्द्रमा 10 दिन बिताएपछि उनको भविष्य अनिश्चित छ। मध्य काबुलमा नयाँ स्थापित कार्डियक केयर सेन्टरले राजधानी र छिमेकी प्रान्तहरूबाट दैनिक दर्जनौं बिरामीहरूलाई आकर्षित गर्दै आशाको किरण देखाउँछ। तर पनि डाक्टरहरूले बढ्दो केसलोड र इकोकार्डियोग्राफीदेखि कार्डियाक क्याथेटराइजेसन प्रयोगशाला र शल्यक्रिया उपकरणहरूसम्म महत्त्वपूर्ण उपकरणहरूको निरन्तर अभावको बारेमा चेतावनी दिन्छन्। जनसङ्ख्या बढ्दै जाँदा मुटुका बिरामीहरूको संख्या प्रत्येक वर्ष बढ्दै जान्छ। लागत अत्याधिक छ। धेरैजसो बिरामीहरूले निजी क्षेत्रको हेरचाह गर्न सक्दैनन्। थोरै मात्र सफल हुन्छन्, जबकि धेरैजसो उपचार वा शल्यक्रिया बिना जान्छन्। धेरैले आफ्नो ज्यान गुमाउँछन्। यो उदास परिदृश्यको बीचमा अफगान रेड क्रिसेन्ट सोसाइटी आशाको दुर्लभ किरण बनेको छ। अफगानिस्तानको मुटुको समस्याको मात्रा अचम्म लाग्दो छ। सेप्टेम्बर 21 मा जारी गरिएको विश्व स्वास्थ्य संगठनको प्रतिवेदनले मुटु रोगले वार्षिक 40,000 भन्दा बढीको ज्यान लिने अनुमान गरेको छ। स्थानीय अधिकारीहरूले उक्त तथ्याङ्कमा विवाद गर्छन्। जनसङ्ख्या मन्त्रालयका प्रवक्ता सराफत जमान अमरले वास्तविक मृत्युदर कम भएको तर्क गर्छन्। मलावीका निर्वाचित राष्ट्रपति पिटर मुथारिकाले सेप्टेम्बर 16 को राष्ट्रपति चुनाव जितेपछि राष्ट्रलाई एकताबद्ध गर्ने र पुनर्निर्माणमा ध्यान केन्द्रित गर्ने प्रतिबद्धता गर्नुभएको छ। प्रतिस्पर्धाको समय सकिएको र सहयोगको समय सुरु भएको उहाँले बताउनुभयो। राजनीतिले आफ्नो भूमिका खेलेको उहाँले बताउनुभयो। अब राष्ट्रिय रूपान्तरणको कामले केन्द्रमा आउनुपर्ने बताउनुभयो। अगाडिका चुनौतीहरू अझै जटिल रहेको उहाँले बताउनुभयो। सबैका लागि खाना उपलब्ध हुनुपर्ने, अर्थतन्त्र पुनरुत्थान हुनुपर्ने र रोजगारी सिर्जनाका साथै स्वास्थ्य सेवा र शिक्षा प्रणाली बलियो बनाउनुपर्ने चुनौती रहेको बताउनुभयो। पूर्वाधार सुधार, सार्वजनिक संस्थाहरूमा विश्वास पुनर्निर्माण गर्नुपर्ने चुनौती रहेको बताउनुभयो। मलावी निर्वाचन आयोगले बुधबार सेप्टेम्बर 16 मा भएको चुनावमा मुथारिकालाई लगभग 3.04 मिलियन मत अर्थात् वैध मतपत्रको 56.8% मतसहित विजेता घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु गाजामा युद्धविरामका लागि सहमत भएका छन्। दुवै नेताले सोमबार राति वासिङटनमा आयोजित पत्रकार सम्मेलन मार्फत यसको जानकारी दिएका हुन्। ट्रम्पले युद्धविरामका लागि 20 बुँदे योजना सार्वजनिक गरेका छन्। ट्रम्पले भने, यदि हमासले यसलाई स्वीकार गर्दैन भने इजरायलसँग उसलाई समाप्त गर्ने सम्पूर्ण अधिकार छ र त्यसमा अमेरिका साथ दिनेछ। लगत्तै नेतन्याहुले थप्नुभयो, गाजामा शान्तिपूर्ण प्रशासन हुनेछ, हमासका सबै हतियार हटाइनेछन् र इजरायल क्रमशः पछि हट्नेछ। सजिलो वा कठिन जुनसुकै बाटोबाट भए पनि यो कार्य सम्पन्न हुनेछ। हमासले मानेन भने इजरायल आफै पूरा गर्नेछ। उता हमासले भने आफूहरूलाई औपचारिक प्रस्ताव प्राप्त नभएको र हतियार नछाड्ने स्पष्ट पारेको छ। प्यालेस्टिनी सरकारले भने ट्रम्पको योजनाको स्वागत गरेको छ। पत्रकार सम्मेलनमा ट्रम्पले दिएको जानकारी अनुसार योजनामा गाजामा युद्ध रोक्ने, सबै बन्दीलाई छोड्ने र अस्थायी प्रशासनिक बोर्ड गठन गर्ने प्रस्ताव छ। यस बोर्डको अध्यक्षता ट्रम्प स्वयंले गर्नेछन्, जसमा पूर्व बेलायती प्रधानमन्त्री टोनी ब्लेयर सहित अन्य देशका प्रतिनिधि रहनेछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल हमास युद्धविरामका लागि सार्वजनिक गरेको 20 बुँदे योजना कार्यान्वयन भएमा गाजामा बन्दी बनाइएका नेपालका विपिन जोशीसहित सबै बन्दीहरूको अवस्था सार्वजनिक हुने भएको छ। ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु सोमबार राति वासिङटनमा गाजा युद्धविरामका लागि सहमत भएका छन्। उनीहरूले सार्वजनिक गरेको विस्तृत योजनामा बन्दीहरूको रिहाईलाई प्राथमिकतामा राखिएको छ। ट्रम्पको युद्धविराम योजनाको तेस्रो बुँदामा स्पष्ट भनिएको छ, हमासले 72 घण्टाभित्र सबै इजरायली बन्दी जिउँदो वा मृत छोड्नुपर्नेछ। यस सहमतिको अर्थ यदि हमासले ट्रम्पको योजनालाई स्वीकार गरेमा गाजामा रहेका सबै बन्दीहरूको अवस्था 3 दिनभित्र जिउँदो वा मृत जुन अवस्थामा भए पनि सार्वजनिक गरिनुपर्नेछ। यी बन्दीहरूमा नेपालका विपिन जोशी पनि रहेका छन्। उनलाई 2023 अक्टोबर 7 को आक्रमणपछि हमासले बन्दी बनाएको थियो। यसको बदलामा इजरायलले 250 आजीवन कारावासी र 1700 अन्य कैदीहरूलाई मुक्त गर्नेछ। साथै प्रत्येक मृत इजरायली बन्दीको सट्टा 15 गाजावासीको शव फिर्ता दिइने पाँचौं बुँदामा उल्लेख छ। अब पालो खेलखबरको। नेपाल र वेस्ट इन्डिजसँगको T20I श्रृङ्खला अन्तर्गत आज अन्तिम खेल हुँदैछ। युएईको शारजाह स्थित शारजाह क्रिकेट रङ्गशालामा खेल बेलुका नेपाली समयअनुसार 8:15 बजे सुरु हुनेछ। दुवै खेलमा जित निकाल्दै नेपालले श्रृङ्खला आफ्नो नाममा गरिसकेको छ। आजको खेल पनि जितेमा नेपालले श्रृङ्खला क्लिन स्वीप नै गर्नेछ। अधिकांश युवा खेलाडीले भरिएको वेस्ट इन्डिजको कम अनुभवी टोली नेपाल सामु निरीह देखिएको छ। अन्तिम खेलमा वेस्ट इन्डिजलाई क्लिन स्वीपबाट जोगिने दबाव पनि रहनेछ। नेपालले आज क्लिन स्वीप गर्न सकेमा टेस्ट राष्ट्र विरुद्ध अर्को कीर्तिमानी जित हुनेछ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिदिवसीय सिरिजमा लगातार दुई खेल जित्दै सिरिज कब्जा गर्न सफल भएकोमा नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई बधाई दिनुभएको छ। दुईपटकको विश्व विजेता तथा टेस्ट मान्यता प्राप्त वेस्ट इन्डिज टिमसँगको त्रिदिवसीय सिरिजमा लगातार दुई खेल जित्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीले सिरिज कब्जा गर्न सफल भएकोमा बधाई दिनुभएको हो। सङ्कटको घडीमा आशा र उत्साह जगाउने ऐतिहासिक प्रदर्शनले नेपालको छवि र गौरवलाई नयाँ उचाइमा पुर्याएको प्रचण्डको विश्वास छ। आफू नेतृत्वको सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाएका रङ्गशालाहरूको पूर्वाधार निर्माण कार्यलाई अझ प्राथमिकताका साथ अघि बढाउन प्रचण्डले सरकारको ध्यान आकर्षण पनि गराउनुभयो। र 3 वर्षपछि राष्ट्रिय टिममा फर्केका मोहम्मद आदिल आलमले वेस्ट इन्डिज विरुद्धको तेस्रो म्याचमा शानदार प्रदर्शन गरे। उनी राष्ट्रिय टिमबाट खेल्न कति भोकाएका थिए भन्ने हिजोको खेलबाट देखिन्छ। आदिलले हिजो मौका नपाउन सक्थे यदि नन्दन यादव घाइते भएर बाहिर बस्नु नपरेको भए र आदिलले नन्दनको अभाव पूर्ति मात्र गरेनन्, बोनस पनि दिए नेपाललाई। उनले बलिङमा 4 विकेट लिनुका साथै ब्याटबाट पनि छोटो केमियो इनिङ खेल्दै नेपालको स्कोर माथि उकासे। फ्यानहरूले आदिलको ब्याटबाट आशा राखेका थिए, तर बलिङबाट दिएको योगदान चाहिँ धेरै हदसम्म अनपेक्षित हो। नेपाली टिममा अलराउन्डरहरूको कुनै कमी छैन। खासमा भन्नुपर्दा एक दुईजना छोडेर सबैले बलिङ र ब्याटिङ दुवै गर्न सक्छन्। टिमको सबैभन्दा ठूलो शक्ति पनि यही नै हो। अब अर्को एकजना अलराउन्डर थपिएका छन् भन्दा फरक नपर्ला। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।